हेर्नुहोस् त, यसमा के भन्यो? 78मा, 2078मा कम्पनी सेल्स, भेरिएबल कस्ट र फिक्स कस्ट दियो। अब यस्तो छ, लङ क्वेसनमा गिभन लेख्न नेसेसरी छैन, सर्ट क्वेसनमा पनि गिभन नलेखे पनि खासै फरक पर्दैन, सजिलोको लागि गिभन लेखौँ न त। गिभन हेर्नुहोस् है, सेल्स कति दियो? 75, 75 लाख। त्यसपछि भेरिएबल कस्ट, भेरिएबल कस्ट कति दियो? त्यसपछि हेर्नुहोस् फिक्स कस्ट कति अरे? अब के सोध्यो? Degree of operating leverage, DOL भनेको sales minus variable cost upon sales minus variable cost minus fix cost. Degree of operating leverage DOL भनेको sales minus variable cost minus fix cost, sales minus variable cost minus fix cost कति हो? सरी माथि सेल्स माइनस भेरिएबल कस्ट अनि निकाल, यसको टाइम्समा आउँछ है, कति टाइम्स, मैले यही लेखिदिएँ 2 times 4 lakhs by issuing common stock। ल हेर्नुहोस्, हाम्रो कम्पनीले कमन स्टक इस्यु गर्ने भयो, 100 पार भ्यालु 100 रहेछ, 10% अनि के गर्ने भयो? डेप्ट। यस्तो भनेछ है, हामीलाई funds to be raise, funds to be कति चाहिने भयो? नबोल्ने है, नबोल्ने, 4 लाख। यो 4 लाख कुन कुन तरिकाले लिन सकिन्छ? कमन स्टक थ्रु र डेप्ट। एकदम बुझ्ने, गिभन बुझेर गर्न सकिन्छ। हाम्रो कम्पनीलाई कति चाहियो? 4 लाख रुपियाँ। अनि त्यो 4 लाख मध्ये के भनेको छ? स्टक, कमन स्टक इस्यु गर्न नि पायो, डेप्ट इस्यु गर्न नि पायो। अब त्यो मध्ये दुईटा प्लान छ, प्लान फर्स्ट, प्लान सेकेन्ड। अब फर्स्ट प्लान ठिक हुन्छ कि सेकेन्ड प्लान? फर्स्ट प्लानले के भनेछ भन्नुहोस् त? यसले कमन स्टक कति इस्यु गर्ने भयो? सेयरबाट 2 लाख। यो क्वेसन बुझाएको है मैले। अनि बाँकी केबाट अरे? डेप्टबाट कति हुने भयो? 2 लाख। डेप्टबाट 2 लाख हुने भयो। क्लियरली बुझ्नुभयो? तपाईँलाई 4 लाख चाहिएछ। एउटा प्लान फर्स्टले के भन्छ भन्दा 2 लाखको सेयर इस्यु गर्नुहोस्, 2 लाखको डेप्ट इस्यु गर्नुहोस्, लोन लिनुहोस् भन्यो। प्लान सेकेन्डले के भनेको छ? प्लान सेकेन्डले 4 लाख नै सेयर इस्यु गर्ने के, कमन स्टक नै कति गर्ने अरे? कमन स्टक नै 4 लाख। क्लियरली बुझ्नुभयो? कमन स्टक नै के गर्ने अरे? इस्यु गर्ने, लोन नलिने। यसले के भन्यो? 50% लोन लिने, 50% सेयर इस्यु गर्ने। यसले के भन्यो? 100% नै के गर्ने? सेयर इस्यु गर्ने। अब यो जान्नुभन्दा पहिला हेर्नुहोस् है, एउटा नोट जस्तो पहिला म बुझाउँछु। कमन स्टकबाट एन निकाल्ने, एन निकाल्ने। कमन स्टकबाट के निकाल्ने? नम्बर अफ सेयर एन निकाल्ने। अनि प्रिफर स्टकबाट, यहाँ त छैन त्यही पनि प्रिफर स्टकबाट यो टिप्नुहोस् त, प्रिफरेन्स डिभिडेन्ड निकाल्ने। अनि डेप्टबाट इन्ट्रेस्ट निकाल्ने, I interest निकाल्ने। यो त तपाईँले अब थाहा छ नै हो। के गर्ने अरे? हामीलाई क्वेसनमा तिनवटा इन्फर्मेसन दिन्छ, यहाँ त दुईवटा दियो, तिनवटा। कमन स्टकबाट एन भनेको नम्बर अफ सेयर निकालिन्छ, जहिले पनि एन निकालिन्छ। कमन स्टकबाट नम्बर अफ सेयर एन निकाल्ने, प्रिफर स्टकबाट प्रिफरेन्स सेयर पिडी निकाल्ने, प्रिफरेन्स डिभिडेन्ड, यसबाट एन निकाल्ने, यसबाट के निकाल्ने? पिडी निकाल्ने, यसबाट के निकाल्ने? इन्ट्रेस्ट I निकाल्ने।
यसबाट एन निकाल्ने, यो जान्न पऱ्यो। कमन स्टकबाट नम्बर अफ सेयर निकाल्ने, प्रिफर स्टकबाट प्रिफरेन्स डिभिडेन्ड पिडी निकाल्ने, अनि डेप्टबाट के निकाल्ने, लोनबाट के निकाल्ने, इन्ट्रेस्ट निकाल्ने। जति टिप्नुहोस् त। खुमीले भ्याउने बेलासम्म बस्नु पऱ्यो, म यो फोनमा बिजी भएर है। यति जान्यो भने यो च्याप्टर बुझ्छौ है आउने खाले। यो भाइ यो थाहा भएको कुरा त हो नि। सेयरबाट यन निकालिन्छ, प्रिफरेन्स सेयरबाट प्रिफरेन्स डिभिडेन्ड निकालिन्छ, अनि केबाट डेप्टको त ब्याज तिर्न पऱ्यो, इन्ट्रेस्ट निकालिन्छ। छिटो गऱ्यो, एउटा लङ क्वेसन पनि गर्नुपर्छ। अब मलाई भन, फर्स्टबाट के के यो तिनवटा मध्ये के निकाल्नु पऱ्यो त्यहाँ? पर्बिना नटोलाउ न। फर्स्टबाट के निकाल्ने? एन र आई, सेकेन्डमा एन मात्रै, एन मात्रै, कमन स्टक छ नि। ल यही हो न। फर्स्टबाट अब हेर है, प्लान फर्स्टमा यो बुझाउनु डाइरेक्ट, अब योबाट गर्ने कि तिमीहरूले। प्लान फर्स्टमा ल number of shares N कसरी निकाल्ने? 2 लाख अपन पार भ्यालु कति हो? 100, 2000। यो बुझ्नुभयो? यसरी सेयर निकालिन्छ नम्बर अफ सेयर। ए कमन स्टक कति छ? 2 लाख, पार भ्यालु के दिएको छ? 100 दिएछ। हेर्नुहोस् त, क्वेसनमा केही नभने 100 मानिन्छ। क्लियर? अब डेप्टबाट के निकाल्ने? इन्ट्रेस्ट। कति पर्सेन्ट ब्याज भने हो हजुर? 50% अफ 10% अफ रुपिस कति? 2 लाख। कति आयो? 20,000। प्लान सेकेन्डबाट तपाईँ तल लेख्नुहुन्छ, प्लान सेकेन्डबाट नम्बर अफ सेयर्स एन निकाल्ने, 4 लाख अपन कति? ट्याक्स होला त्यो, के छ? 50% ट्याक्स, ट्याक्स रेट दुइटैको एउटै हुन्छ है। Tax rate T is equal to कति अरे? 50%। क्वेसन बुझ्यो भने सजिलो छ है, यो बुझ्छ, ल्याउ त बुझिन्छ। रेकर्ड त छ नि। यो अब के सोध्यो हामीलाई? What is indifference point of two plan? Indifference point भनेको एउटा त्यस्तो इबिआइटी हो जसले दुइटैको इपिएसलाई के गराउँछ? सेम बनाउँछ। त्यही भएर इन्डिफरेन्स के सोधेको छ? इन्डिफरेन्स पोइन्ट, इन्डिफरेन्स भनेको इबिआइटी सोधेको छ है। ल अब हेर्नुहोस् त, EPS 1 is equal to EPS 2। हजुर लामो छैन, बुझाउँदा पो त्यो भएर डाइरेक्ट गिभन लेख्न मिल्छ नि त।
सानो भयो लेटर अक्षर भने।
ए EPS 1 is equal to EPS 2। अब इपिएसको फर्मुला के हेर्नुहोस्, EBIT minus I 1 minus T minus PD upon N is equal to EBIT minus I 1 minus T minus PD upon N, N1 N2 लेखे पनि हुन्छ, नभएको नलेखे पनि हुन्छ, सबै फर्मुला यही हो। निकाल्ने इबिआइटी। सुरुको इन्ट्रेस्ट कति छ? 20,000। ट्याक्स कति हो? प्रिफरेन्स डिभिडेन्ड छैन, जिरो। अपन एन कति हो? 2000। यतापट्टि हेर्नुहोस् त, इबिआइटी इन्ट्रेस्ट छ र छैन। 1 माइनस टी कति हो? यो जिरो, यो जिरो काटियो हो कि नै? यो टू टू काटे पनि हुन्छ। यहाँ कति भयो? 0.50। यो बुझ्नुभयो? अनि यो दुई, यो दुई काटिदिए पनि भयो कि ल दुई, यहाँ वान बाँकी रह्यो। यहाँ सुन न, योबाट यो घटाउनु भयो नि, 0.5 इबिआइटी आयो। ल ल, इबी इन्टु 0.50, यो बुझ्यो? यो इबिआइटी इबिआइटी नै भयो, योबाट यो घटाउँदा के भयो? 0.5। ल मैले पुरै स्टेप गरिदिएँ। यहाँ यसलाई मल्टिप्लाई गर्दा 0.50 EBIT minus 10,000, 0.50 2, cross multiply गर्नुहोस्, 0.50 into 2 1 minus यो 2 गर्दा 20,000। ल इबिआइटी आफ्नो ठाउँमा छ, माइनस यता आउँदा 0.50, यो उता जाँदा के भयो? 20,000। ल यो वानबाट 0.50 घटाउनुहोस्, रोक्नुहोस् यति भएर। इबिआइटी इक्वल टु कति आउने भयो? 10,000। ल यसरी यो क्वेसन ए जिरो पोइन्ट डिभाइड गर्दा डिभाइड हो नि त, सरी 40,000। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। म बुझाउँछु अब।